हेलो सबैजनालाई गुड मर्निङ छ चौधरी लिम्बूको भ्लगमा हैन। फेरि पनि I hope तपाईहरु सन्चै हुनुहुन्छ होला। चौधरी लिम्बू एकदम बवाल ठिक छ। अनि तपाईहरुकोमा के कसो छ कोनि, चौधरी लिम्बूको गाउँमा चाहिँ पानी परेको जम्मा 5 दिन 4 दिन भइसक्यो हैन, रोकिएकै छैन। अनि म चाहिँ के गर्दैछु भन्दाखेरि अहिलेलाई मेरो काम देख्न सक्नुहुन्छ, पानी चाहिँ एकदम बवाल आइरहेछ हैन, यो रोकिएकै छैन, यो पानी खतरा पर्दैछ पानी चाहिँ हैन। सो गाइस हेर्न सक्नुहुन्छ, यो पिन्दैछु गाइस, एकदम बिग्रेकोलाई चाहिँ यो चारोको लागि विशेष खोलेहरूको लागि हैन। कतिजनाले यस्तो चलाउनुहुन्छ चलाउनुहुन्न, चौधरी लिम्बूले चाहिँ यो चलाउँदैछ हैन। You can C हान्नुपर्ने हुन्छ कि गाइस, यस्तै हो गाइस गाउँहरू। यस्तो लाउनु पर्ने हुन्छ सो त्यही हो गाइस हैन, मैले चाहिँ निकै पिनिसकेको छु हेर्नु, अझै निकै नै छ हैन। पानी चाहिँ परेको परेकै छ। सो पानी परेको परेकै छ, कम्प्लिटली 3 दिन कम्प्लिट भइसक्यो पानी परेको चाहिँ हैन। त्यही हो गाइस, आज पनि म वस्तु चराउनलाई छातासँग हिँडिरहेको छु, हेर्दै गर्नु होला के के हुन्छ, गाउँघरको अवस्था देखाउने छु। म चाहिँ वस्तु चराउने क्रममा मेरो चाहिँ बस्ती यहाँ माथि छ। अनि म चाहिँ गाउँको सबभन्दा बुढो ओल्ड भनौँ न, सबभन्दा पाको पाको बाजे बोजूको घरमा आइपुगेछु। हिजो अस्ति भर्खरै मात्र बित्नु भएको बाजे बोजू चाहिँ उहाँको छोरी चाहिँ बस्नुहुन्छ यहाँ। छोरी नै कति यो अम्बक भयो गाइस होइन, छोरी नै ओल्ड हुनुहुन्छ क्या अब हेर्नु ल, होला 100 वर्षको करिबमा उहाँहरू चाहिँ बित्नुभयो भनौँ न। अनि यस्तो छ होइन घरहरू चाहिँ, अब हेरौँ है आइमे जस्ट फर लुक यार, हेर्नु कुकुरहरू नै ओल्ड छैन अनि यस्तो ओल्ड बुढो क्या अब हेर्नु त है। सो मेरो छातालाई चाहिँ आइमै किप साग्ने सो काग काग गाइस काग हेर्न सक्नुहुन्छ आइमे किप साग्ने भाभी। यहाँ बाजे बोजू चाहिँ बुढो बुढो हुनुहुन्थ्यो हिजो अस्ति मात्र बित्नु हो भनौँ न होइन। अनि एउटा भाले एउटा पोती चाहिँ पाल्नु भएको रहेछ। उहाँको छोरी नै यति बुढी हुनुहुन्छ हेर्नु त यहाँ। आयो त भात त पकाइ खानुभयो, भात त पकाइ खानुभयो भनेको बिरामी के बिराम हौ यस्तो हुनुहुन्छ है। अब हेर्ने मान्छे कोही छैन बिचरा। यहाँ घडी हेरौँ गाइस, गाडी कस्तो स्टाइलले बनाएको छ ल ल।
यो घडी चल्दैछ? अरे चल्दै पो रहेछ त। 2 बज्यो नि, 2 बजी 3 बजी भइसक्यो नि। यी घडी नै कस्तो अब ओल्ड छ क्या, हेरौँ न यी। हेरौँ त, तर चल्दै रहेछ क्या घडी, यस्तो छ। त्यही हो गाइस, हेर्दै गर्नु होइन। यो कहिलेको यो आमै बिजोको गाह्रो होइन, बिजोको। खोलाको पानीले तिर्खा मेटेको, वर्षौँ भयो मायालाई छैन भेटेको, उडाठै लाग्छ नि डाँडा पारी। मेरो वस्तु चाहिँ गाइस यहाँ माथि छ, ऊ माथि छन् होइन। यहाँ चाहिँ म बोजूको घरमा आइपुगेको छु। अब ओल्ड is gold भनेको चाहिँ यही होला सायद होइन। सो पानी चाहिँ परेको परेकै छ होइन। अब वस्तु चाहिँ मेरो चाहिँ चराइरहेको छु मैले चाहिँ, त्यही हुस्सु लागिरहेको छ टक्कसँग। म चाहिँ अब वस्तु लाँदैछु होइन। त्यही हो गाइस, यस्तो पानी परिरहेछ कि होइन, हुस्सु पनि लागिरहेछ, पानी परिरहेछ, छाता ओढ्दै वस्तु ओढ्दै यस्तै हो गाउँघरमा होइन गाइस। के गर्नु त, लुक यस्तो दामी हुस्सु लाग्यो कि यार गाइस। छ्याप्पै बादल चाहिँ गाउँघरमा बस्नुको मजा चाहिँ यही हो क्या, बादलले छ्याप्पै छोप्छ नि त। सो गाइस यस्तो बबाल दिन भइरहेछ कि होइन, पानी परेर रहेर यस्तो बबाल भइरहेछ होइन, दामी। यो चाहिँ पारीको चाहिँ लुम फाबुङ भयो माथि होइन। अनि जुन यो बिच यहाँ यो माथिको सामदेमको यो भयो के भ्यू टावर भएको, अनि यहाँदेखि तल फिरिम यो बादलको साइड, यो चाहिँ बादल यहाँ चाहिँ फिरिम भयो। अनि यो परको भारापा होइन, दामी। ल बादलले छ्याप्पै छेकिसकेको छ होइन। यो माथिको चाहिँ निम्बुखोला यो तलको भयो भने यो माथिको सबै आङसराङ सुलुम्बी होइन हुँदै यस्तो छ। ल दामी मौसम छ। ल म चाहिँ वस्तु चराउँदैछु। 4 दिन कम्प्लिट पानी परेर 6 दिनमा चाहिँ 5 दिनको क्रममा हेरौँ न हुस्सु आमा।
एकदम दामी जस्तो लागिरहेछ। हामी चाहिँ यासक बजार हिँड्ने क्रममा छौँ।
यो नयाँ ट्र्याकमा एकदम गाडी कुदाउनु चाहिँ मजा आउँछ, आउनु चाहिँ राम्रो गाडी उयो हुन्छ नि त बाटो।
चिसो पनि एकदम बढेर पुस माघको जस्तो छ है।
आज बजारको दिन बजार जाने क्रम निकै। हामी यही पढेर हुर्केको मान्छे हो होइन।
पुग्यौँ तिनजना। एकदम। पहिला यो घरमा चाहिँ बोर्डिङ स्कुल थियो है साथीहरू।
म यही पढेको, म छेरेको म यहाँ हग्दा।
पहिला यस्तो थिएन,
अहिलेको न्यु चाहिँ उयो हो होइन,
अहिले त यो स्कुल जस्तो पनि लाग्दैन मलाई त। पहिलाको हेरेर बिल्डिङहरू जस्तो मात्रै देख्छु।
मान्छे नै त छैनन्।
ला
जाडो बबाल, जाडो चाहिँ एकदम बबाल भइरहेछ क्या जाडो,
जाडो भन्ने कुरो त के हो के हो एकदम।
यस्तो जाडो छ कि होइन। बाटो छोड है
कार्तिक अब सकिनु लाग्यो, तिमीहरूको दिनहरू सकिनु लाग्यो, जान लाग्यो, बाटो छोड।
पक्का तिमीहरूको दिनहरू।
अब यहाँनिर भनेको 6 नम्बरको स्कुल सानोतिनो यो बरपिपल भएकोमा पहिला यासकदेखि चामलहरू बोकेर आउँदा बिछाउने ठाउँ है। यहाँ चाहिँ गुलीहरू राख्ने ठाउँ हो। त्यहाँ माथि त मित्र अस्ति त म हिजो अस्तिको दिन आउँदाखेरि बजार आज खासै लागेको छैन है साथी हो। यो चिसो मौसमले गर्दा राखे रक्से जस्तो चिसो छ है, त्यही भएर खासै बजार जस्तो देखिएन। बजार त बजारै हो छ अलिअलि।
जिम्मे खाजा मिल्दैन भइहाल्ने टाङ्नु है स्ल्याब यो बजार जिरो आयो जस्तो
आज बजार यस्तो चिसो बज्यो, पानी झरीले गर्दा पनि नलागेको हुनसक्छ क्या।
मोटेको मेलारमा मे बान्द्र जस्तो चिसो छ।
बजार तर भर्खर भर्खर लाग्दै रहेछ।
पाठाहरू आउँदैछन्, आउने क्रम जारी छ। यो मालगाडीहरू सेकुवाको एकदम बासना सरर आइरहेछ। यसै हाम्रो बाइक बनाउने ग्यारेज दाइको।
आमै परेवाका जोडी होइन ढुकुरका जोडी, ढुकुर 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 ढुकुर।
तपाईँको युट्युबमा हालिहाल्नु। सिकाउनु भएछ अरे तपाईँले यहाँ सुन्दै थिएँ त।
के चाहिँ? ए त्यो आइडिया मैले सिकाएको त त्यसो त हो त।
रहेछ नि त अनि मस्काएको पनि गर्नु सक्नुभयो।
I'm shooting man. वाह, यत्तिको चाहिँ हुनुपर्छ है। दाइले भाउजूलाई एकदम मजाले सघाउँदै हुनुहुन्छ होइन, यतिको माया प्रीति हुनुपर्छ। यो त मेरो भ्लगमा बस्छ त भरे, फिक्स भयो है। दाइले भाउजूले यत्तिको सघाउने मैले खासै खासै देखेको छुइनँ होइन। ल हेर्न सक्नुहुन्छ गाइज, को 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 हुनुहुन्छ गाइज यत्तिको माया गर्ने, को को हुनुहुन्छ लु मलाई भन्नु पर्यो लु, कमेन्टमा ठ्यास ठ्यास हान्नु पर्यो क्या, को को चाहिँ हुनुहुन्छ है।
जबरजस्ती सघाउनु।
वाह क्या सिन है यार।
ओहो, अलिक राम्रै निकाल्नु है।
ल यत्तिको जोडी चाहिँ जेस फेमस हुनुपर्ने हो होइन, किनभने भाउजूले धन्दा गर्दै मस्काउँदै हुनुहुन्छ भने दाइले चाहिँ एकदम मजाले पखालिरहनु भएको छ। अनि दाइ चाहिँ एकदम यस्तो खालको मैले धन्दा गरेको देखेको थिइनँ।
सहयोगी मान्छे हुनुहुन्छ।
जेस छोरी मान्छेको ठुलै हात हुँदो रहेछ छोरा मान्छेलाई के पो लाइनमा ल्याउनलाई चाहिँ भन्ने कुरा यहाँबाट बुझ्न सकिन्छ। यस्तो मजा चाहिँ मैले देखेको थिइनँ होइन। हेर्न सक्नुहुन्छ पखालेको पखालेकै छ नि यता मस्काएको सेट यारस
हेलो स्टार्ट now. यासोक बजारको बेलुकी बेलुकीको समयको अवस्था यस्तो छ, पुरा हुस्सु लागिरहेछ, झन्डै झन्डै परेवाको गुड पनि देखिँदैन है।
हुस्सु लागेर बजार पनि सकिएछ अनि
आज यो पानी वर्षाले गर्दाखेरि बजार पनि खासै लागेको लागेन भनौँ न, परेन। तर तरुनी नै हुनसक्छ, चेलीबेटी नै हुनसक्छ है। जाडोले हामीले चाहिँ एकदम थरथरी कामिरहेको अवस्था छ। तर हेर्नुहोस्, यस्तो चिसोमा पनि कसै कसैलाई जाडो भइरहेछ नभएको अवस्था। बाटोको अवस्था यहाँ थोरै चाहिँ यस्तो छ, बटार्न हौ। त्यो तपाईँहरूको ठाउँतिर कतिको चिसो छ कमेन्ट गर्नु होला। हाम्रोतिर त हिउँ पर्न मात्रै बाँकी छ है।
5 दिन भयो, 5 दिन गाइस, 5 दिन पानी परेको 5 दिन भयो।
भरभरको ज्याकेटहरू लाएर सबै मैलो परिसक्यो, अब धुमभन्दा सुक्दैन है। ओह्रालोमा लाग्दैछौँ। किन लौमा कालो माथि कालो चस्मा लाएर चलाउँदै हुनुहुन्छ हाम्रो गुरुजी ड्राइभरले। एकदम साह्रै हुस्सुले आँखा देख्नु भएन अरे, त्यही भएर फेरि चस्मा अँध्यारो माथि फेरि कालै चस्मा लगाइदिनु भएको छ। ल है साथीहरू, हामी चाहिँ अब सरहरू 6 नम्बर पुग्यौँ, घर फर्किँदैछौँ है।
Yes guys, yes yes, यहाँबाट टक्क हामी चाहिँ फर्केको होइन।
यासोक बजार एकदम
ए हो गाइस,
एकदम लास्टै चिसो रहेछ है।
यो बाटो चाहिँ देख्न सक्नुहुन्छ होइन, यस्तो चिसो छ कि होइन। केटी गाइस, केटी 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 गाइस,
जान सक्नुहुन्छ हजुर तपाईँ, हजुर कम हुनुहुँदो रहेछ, मैले चाहिँ चिन्न सकिनँ।
हामीले चाहिँ यतैबाट युवा केटाले चाहिँ नजरा लाउन सकिन्छ कि गाइस। यहाँ देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ,
हाम्रो चौधरी लिम्बूको अलिक नजर चाहिँ कडाइ छ।
पत्ता लगाइहाल्छु क्या म।
उसले होइन छोरी मान्छे मात्रै नभएर छोरा मान्छेहरू पनि टाढैदेखि चिनिदिन्छ क्या उसले।
ऊ त्यो बुढो हो, म चिनिदिन्छु, त्यो बुढो हो।
उसको हेरेर चाहे अब तपाईँहरूले देख्नुहुन्छ साथीहरू, भर्खर भर्खरै यहाँ चाहिँ तिङदेनमा चाहिँ बादल हटिसकेका छ है। अब हामी चाहिँ एकछिन खाजा खाएर नै चटपटे खाने क्रममा अब चटपटे खाएर यहाँदेखि घर जानेछौँ है साथीहरूलाई।
हामी चाहिँ चटपटे होइन मजाले।
चटपटे खाने क्रममा थोरै एक झलक तपाईँहरूलाई पनि थुक निल्नुहोस् भनेर। कतिको मिठो छ?
मिठो छ नि यार,
हामी चाहिँ एकदम चटटटै खाएर पनि हिँडिसकेका छौँ। अहिले चाहिँ हाम्रो गाडीको गति पनि निकै स्पिड स्पिड हुन थालेछ। अब यो उकालो भन्नुहुन्छ भने तपाईँहरू ठ्याक्कै चुर्लुङपात जाने बाटो है साथी हो।
कुदेर जाँदैछ। ओहो मुकु मुकु म्या मुकु मुकु म्या।
मेरो यो कुच्चेको जस्तो अनुहार पनि अलिअलि हेरिदिनु होला। मै हो है यहाँनिर बोल्दै गर्ने मान्छे चाहिँ अहिले भ्लग बनाउँदाखेरि।
चौधर लिम्बूले ड्राइभ हान्दैछ, ड्राइभ गाइस। यस्तो अँध्यारोमा यहाँ गाइस, यस्तो अँध्यारोमा हान्दैछ कि होइन।
के देख्दै हुनुहुन्छ तपाईँहरू? हामी त यही भएर झन् केही देखिया छैन साथी हो।
अझै चस्मा लगाएर क्या, चस्मा लगाएर हान्दैछु क्या ड्राइभ चाहिँ यस्तो अँध्यारोमा है।
हेर्न सक्नुहुन्छ यो चिसोले गर्दाखेरि हेर्नु त साथीहरू, म कालो कालो मान्छे पनि अरू भ्लगमा कहिले कहिले देख्नुहुन्छ नि, निकै कालो कालो देखिन्छ नि। आज त हेर्नु त कस्तो गोरो देखिया छु म पनि, कस्तो गोरो देखिया छु म पनि। मेरो आफ्नै चस्मामा बादल लागेर मै आफै केही देखिरहेको छैन है साथीहरू।
हुस्सु लागिरहेको छ कि होइन कार्तिकको महिनामा। यो चाहिँ कुमाया गाउँपालिका साविक 4 रानीगाउँमा चाहिँ यस्तो बबाल लागिरहेको छ होइन हुस्सु, देख्न सक्नुहुन्छ। You can see this now. वाह क्या नजर आयो यार।
झन् झन् अट्टै झन्डै देखिएन मेरो त।
ओइ ज्ञान नै त्यही जोक्पा अनि उसिन्थे
ज्ञान याक्छिमे खैको नि नुङसिना। अब हामी चाहिँ यहाँ साथीहरूलाई भेटाइरहेछौँ, दाईहरूलाई। फेरि घुमेर फर्केर जाने क्रममा छौँ भेटघाट गर्नको लागि। भेटघाट हुँदा नै हो बोल्ने मिठो बोल ज्ञानक भाइ के भएकोला।
हिँड्यौ।
ए ल ल।
होइन के छ, एक दुई शब्द बोल्नु न के।
त्यसो चाहिँ
सो गाइज, म चाहिँ घर आइसकेको छु अनि भ्लगलाई अन्त्य गर्नुभन्दा अगाडि चाहिँ के भन्न चाहन्छु भने मेरो घरको पल्लो घरमा चाहिँ होइन, मेरो घरको परतिर भनौँ न एउटै अङ्गन पल्लो घरमा चाहिँ आज धामी राखेको रहेछ, म देखाउँछु ल। सो त्यही हो गाइज, मैले उहाँ पनि गएर सुन्दै हुनुहुन्छ होला नि होइन, उहाँ पनि गएर उहाँले धामी पनि हेरेर आइसकेको छु होइन। अनि रात बितिसक्यो, त्यही हो। भिडियो के कस्तो हुन्छ मन परेमा लाइक सेयर कमेन्ट गरिदिनु होला अनि बेल आइकन पनि थिचिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला। त्यही हो, त्यही भन्दै चौधर लिम्बूले चाहिँ भिडियोलाई यति मेहनत साथ गरिन्छ होइन, भ्यू त्यति नआएपछि खासै भिडियो बनाउनु मनै पर्दैन, हेरिदिनुहुन्छ भन्ने चाहिँ भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेर्दैन, रमाइलो रमाइलो भिडियोहरू छ होइन, त्यही हो, हेरिदिनुहुन्छ भन्ने आशा राख्दै चौधर लिम्बूले चाहिँ टाटा गर्दै अर्को नेक्स्ट भ्लगमा भेटौँ भन्दै बाई।